नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख अनिता लामा। उहाँसँग हामी बूढानीलकण्ठ नगरपालिकाले चौथो श्रृङ्खला अन्तर्गत रोजगार तथा वृत्ति मेला 2081 यही फागुन 2 र 3 गते बुढानीलकण्ठमा आयोजना गर्दैछ। यो रोजगार तथा वृत्ति मेलाको उद्देश्य के हो? चौथो पटक यो मेला आयोजना गर्दै गर्दा यो मेलाबाट युवाहरू कसरी लाभ लिन सक्छन् र यो मेलाको तयारी कसरी भइराखेको छ लगायतको विषयमा कुराकानी गर्छौँ। र उपप्रमुखका रूपमा अनिता लामाले गर्दै आउनुभएको उहाँको अधिकार क्षेत्रभित्रका काम कारबाहीहरू र पछिल्लो पटक खास गरी काठमाडौँ उपत्यकाको मेयर्स फोरम र त्यो मेयर्स फोरममा काठमाडौँ उपत्यकाका नगरपालिकाहरूको फोहोर व्यवस्थापनसँग सम्बन्धित विषयमा देखिएको केही बाधा उल्झन र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग अन्य नगरपालिकाका मेयरहरू खास गरी उपत्यका मेयर्स फोरमको विवादको विषय पनि थोरै उठाउने प्रयास गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
अब सुरुवात चौथो रोजगार तथा वृत्ति मेला फागुन 2 र 3 तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ, उत्साहित ढङ्गले लाग्नु भएको छ।
हजुर,
अब यो चौथो वृत्ति मेला आयोजना गर्दै गर्दा यो मेलाको उद्देश्य चाहिँ तपाईँहरूले के के राख्नु भएको छ?
यो चाहिँ रोजगार केन्द्रित मेला हो। अब हाम्रो देशको युवा पुस्ता सबैलाई थाहा छ, आज श्रम शक्तिको रूपमा पनि विदेशै जाने अनि ज्ञान आर्जन गर्न भनेर उच्च शिक्षा हासिल गर्न पनि विदेशै जाने। यस्तो परिदृश्यमा हामी जस्तो स्थानीय सरकार, जसलाई नेपालको संविधानले नै यो रोजगारको प्रवर्धन, श्रम र श्रमिकहरूलाई चाहिँ संरक्षण प्रदान गर्ने भन्ने अधिकार पनि छ, त्यही टेरिटोरीमा रहेर हामीले चाहिँ युवा, बेरोजगार युवाहरूलाई लक्षित गरेर रोजगारी नै सिर्जना गर्ने ढङ्गले यो चौथो श्रृङ्खला गर्न गइरहेका छौँ।
भनेको यो मेला औपचारिक रूपमा देखाउनका लागि मात्रै होइन, रोजगारी दिने गरी नै आयोजना गरिँदैछ।
होइन, दिने गरी नै रोजगारी दिने गरेर र रोजगारीमा जाने इच्छुक हुनेहरूलाई उहाँहरूको सिप अनुसार उहाँहरूको चाहना के हो, कुन सिपप्रति उहाँहरूको चाहना हो, त्यसलाई पनि हामी ट्रेन गराउने हिसाबले हामी जाँदैछौँ।
भनेको नगरपालिकाभित्रका युवा र देशभरिका इच्छुक युवाहरू त्यहाँ जान सक्छन्।
हजुर, देशभरिका इच्छुक युवाहरू चाहिँ अवलोकन गर्न आउन सक्नुहुन्छ, तर नगरपालिकाभित्रका बेरोजगार युवाहरू चाहिँ हाम्रो हजुर हजुर हो, उहाँसँग के सिप छ, के दक्षता छ, के क्षमता छ, त्यो उहाँहरूले हामीलाई जानकारी गराउनु पर्यो र म बेरोजगार छु भन्न पर्यो।
जोसँग दक्षता छ, सिप छ, क्षमता छ,
यसको लागि हामीले गुगल फर्म करिब 1.5 महिना अगाडिदेखि नै डेभलप गरेका छौँ। हार्ड कपी पनि वडा वडा मार्फत पनि त्यो के भन्छ वितरण भइरहेको छ र गुगल चाहिँ के भन्छ गुगलमा पनि हामीले एउटा फर्मेट डेभलप गरेका छौँ, फर्म, गुगल फर्म, त्यहाँ पनि भरेर उहाँले सबमिट गर्न सक्नुहुन्छ। अहिले हामीले सामाजिक सञ्जालमा चाहिँ एउटा क्युआर कोड पनि पठाएका छौँ, त्यो स्क्यान गरेर पनि उहाँले फर्म भरेर बुझाउन सक्नुहुनेछ, ताकि तिनवटा कुरा भन्न सक्नुहुन्छ। एउटा, मसँग सिप छ, मलाई रोजगार चाहियो, यो सिप छ। दोस्रो, मसँग सिप पनि छ, के भन्छ सबै क्षमता छ, तर मेरो स्किल टेस्ट छैन, मलाई भेरिफाई पनि गर्न चाहन्छु म, किनभने स्किल, हजुर, म स्किल टेस्ट गराएर प्रमाणीकरण गरेर जहाँ पनि काम गर्नलाई क्वालिफाइड हुन चाहन्छु, अनुभवको आधारमा पनि काम गर्नेहरू हुन्छन् नि।
स्किल टेस्ट पनि हुने भयो।
तेस्रो चाहिँ मसँग केही सिप छैन, तर म देशभित्रै केही गर्न चाहन्छु, तपाईँ मलाई कसरी फकाउनुहुन्छ, सादा भाषामा भन्नुपर्दा, सिधा भाषामा हजुर कसरी बनाइदिनुहुन्छ हजुर भनेर पनि उहाँले फर्म भर्न सक्नुहुन्छ।
देशभित्रै रहने वातावरण कसरी बनाइदिनुहुन्छ, मेरो स्थानीय सरकार बनाइदेऊ
हामी त्यसलाई ट्याक्कै एउटा टेबल फर्मेटमा ढालेर सबैको चाहिँ डेटा आउट गर्छौँ र तालिम चाहनेहरू जतिलाई तालिम, सिप भएको स्किल टेस्ट गराउने जतिलाई स्किल टेस्ट, सिप भएको तत्काल रोजगारीमा जान चाहनेलाई रोजगारीको वातावरण बनाइदिने।
भनेको तीनवटा उद्देश्य, एउटा सिप भएकाहरूलाई रोजगारी दिने, अर्को सिप परीक्षण गराउने, अर्को सिप नभएकालाई सिप हासिल गराउने।
हजुर हजुर, सिप हासिल गराउनको लागि ट्रेन पनि गराउने। अब यो 2 दिनमा त सबै हुँदैन, तर यो उद्देश्य गाँसेको छ र यो मेला चाहिँ मेलाको लागि मात्रै होइन, यो अब हाम्रो चाहिँ रोजगार केन्द्रित कामको चाहिँ स्टार्टअप पोइन्ट हो। यो चौथो श्रृङ्खलाबाट चाहिँ हामी एउटा नगरपालिकामा एउटा युनिट खडा गर्छौँ र त्यो युनिट मार्फत यो गतिविधि अब नगरपालिकाले निरन्तरता दिन्छ, नियमित गति।
भनेको अहिलेसम्म चौथो संस्करणमा आइपुग्दाखेरि अहिलेसम्म चाहिँ यो युवाहरूले साँच्चीकै अवसर प्राप्त गरेको र नगरपालिका सक्सेस भएका कारण यसलाई निरन्तरता दिनुभएको।
जरुर हामीले पहिलो श्रृङ्खला गर्दा एउटा स्कुलमा सीमित गऱ्यौँ, एउटा विद्यालयमा मात्रै, अनि त्यहाँबाट हामी उत्साहित भयौँ।
विद्यार्थीहरूले मन पराउनु भयो, अवलोकन गर्न आउने मन पराउनु भयो। हामी एकदमै उत्साहित भएर त्यो पछाडि अलि ओपनली गरायौँ। अलि ओपनली गराउँदाखेरि यति धेरै सहभागिता भयो, हामीले पनि यति धेरै सहभागिता हुन्छन् भन्ने सोचेका थिएनौँ। र त्यो सहभागितामा सबभन्दा बढी टिन एजका विद्यार्थीहरूको सहभागिता, बेरोजगार लक्षित युवाहरूको अलिक कम सहभागिता। र त्यति बेलाको हामीले अर्निङ गरेको माइलेज भनेको चाहिँ रोजगार दिन चाहने रोजगारदाताहरू र विभिन्न परियोजनाहरू छन् नि, विदेशी परियोजनादेखि लिएर स्वदेशमै रहेर यो विषयमा काम गरिरहेका परियोजनाहरू पनि हामीसँग गाभिन आउनुभयो र हामी पनि तपाईँहरूसँग सहकार्य गर्छौँ भन्नुभयो। र यो 3 वर्षको यता हामीले के ज्ञान हासिल गऱ्यौँ भने विभिन्न परियोजना आयोजनाहरू हामीसँग गाइसिन आउनुभयो, उद्यमीहरू पनि गाँसिन आउनुभयो, तर उहाँहरूले सोचेको जस्तो क्रिएटिभिटी सहितको उहाँहरूलाई बिजनेस दिने ढङ्गको मेला गर्न सकेनौँ भन्ने फिल भयो। र सबभन्दा बढी बालबालिका लक्षित भयो, टिन एजरको चाहिँ 11-12 पढेका केटाकेटी अलि लक्षित भयो। योपल्ट चाहिँ हामी अब स्कुलको विद्यार्थी लक्षित होइन, साँच्चै रोजगार चाहने र यहीँभित्र रोजगारी सिर्जना गर्दै यहीँभित्र सम्भाव्यता अध्ययन गरेर हामीलाई पनि एउटा नगरपालिकाले गरेको छ भन्ने प्लेटफर्म बनाइदिने, हजुर,
भोलिका दिनमा नगरपालिकाको विकास र समृद्धिका लागि योगदान दिन सक्ने
योगदान दिन सक्ने, हजुर, त्यो पुस्तामा अब हामी जाँदैछौँ।
भनेको यो 3 पटकसम्म यसअघि गरिएको जुन वृत्ति मेला छ, यो मेलाको अनुभव सुखद रह्यो, त्यसकारण अहिले तपाईँहरू हतारिनु भएको छ।
हजुर, यो निरन्तरता हो र त्यसमा हामीले योपल्ट धेरै थप सुदृढ गरेका छौँ योपालिको मेलालाई।
अब यसको नामै रोजगार तथा वृत्ति मेला छ होइन?
हजुर,
अब 3 पटक यसअघिका रोजगार मेलामा सहभागी भएकाहरूले जागिर त पाए होलान्, त्यस्ता मान्छे कति छन्?
पाए। त्यस्ता मान्छे अब सबैले कन्टिन्युस गर्न सकेन। अघिल्लो पटक ठाउँका ठाउँ नै 22 जनालाई हामीले रोजगारी दिएका थियौँ होइन। त्यस पछाडि यो सङ्ख्या चाहिँ 60-80 हो भन्ने मेरो बुझाइ हो। अब सबैले कन्टिन्युस काम चाहिँ गर्न सकेनन्, तर यही परियोजनाबाट हामी खुसी भएर अहिले हामीले 60 जना कुकको तालिम दिएर उनीहरू अब ठ्याक्कै जबमा जाने बेला भयो, 60 जना होइन।
ए
अनि इलेक्ट्रिसियन लगायतको अरूबाट गरेर 30 जना, यो 90 जना चाहिँ प्याक भइसक्यो काममा जाने, हामीले ट्रेन गराएको। हामीसँग अहिले इन्स्योर परियोजना हुनुहुन्छ, हाम्रो यही चाहिँ क्यारियर फेयरसँग नै उहाँसँग हाम्रो रिलेसन भयो र अरू चिजमा पनि उहाँहरू इन्भल्भमेन्ट हुन्छ हाम्रो शिक्षाको कुराहरूमा, तर क्यारियर फेयरमा चाहिँ बूढानीलकण्ठले कन्टिन्यू गरेको र अलि इनोभेसन गरेको हुनाले हामी तपाईँहरूसँग सहकार्य गर्छौँ भन्नुभयो। र अहिले हामी 90 जनालाई त ट्रेन भइसक्यो, जब ग्यारेन्टी भइसक्यो। यो बाहेकको 100 जनालाई जब दिलाउने हाम्रो यो वृत्ति मेलाको टार्गेट हो। र त्यो जब कसरी दिने त भन्दाखेरि हाम्रो नगरपालिकाभित्र र नगरपालिकाको टेरिटोरीमा भएका उद्यमी व्यवसायहरूसँग हामीले कन्टिन्यू छलफल गरेका छौँ र उहाँलाई एउटा फर्म भराएर कमिटमेन्ट गरेका छौँ। उहाँहरूको रिक्वायरमेन्ट के हो, त्यो रिक्वायरमेन्ट अनुसारको हामी चाहिँ जनशक्ति तपाईँहरूलाई सप्लाई गर्न सक्छौँ, चाहन्छौँ।
भनेको निजी क्षेत्रको चासो चाहिँ सकारात्मक छ।
छ निजी क्षेत्रको चासो योपल्ट त झनै उत्साहवर्धक छ। हामीसँग उद्योग वाणिज्य सङ्घ सम्पर्कमा आउनु भएको छ र ठुलो ठुलो होटल रिसोर्टहरू होइन, जस्तो तपाईँ भनौँ न फिटराइट जस्तो सु कम्पनी, सोनाम जस्तो चाहिँ सोनाम ब्रान्ड जस्तो चाहिँ एउटा ज्याकेट लगायतको टी सर्ट लगायतको ब्रान्ड कम्पनी, क्यालिबर सुज जस्तो अर्को ब्रान्डिङ होइन, देश अन्तर्देशभरि ब्रान्डिङ गरिरहेको कम्पनी होइन, लेमन ट्री जस्तो एउटा चेन चाहिँ 5 स्टार होटल, यस्तो खालको चाहिँ चिजबिजहरू हामीसँग अहिले लाइनमा हुनुहुन्छ।
ज्याकेट लगायतको
पार्क भिलेज रिसोर्ट भनौँ त्यहाँको पुरानो खालको चाहिँ रोजगार दिन तयार हुनुहुन्छ,
उहाँहरू पनि रोजगार दिन तयार हुनुहुन्छ, उहाँहरूले पनि त्यो मेलाबाट युवाहरू खोज्दै हुनुहुन्छ।
खोज्दै हुनुहुन्छ,
भनेको समन्वय तपाईँहरूले राम्रोसँग गर्नुभएको छ।
असाध्यै राम्रो गरेका छौँ।
निजी क्षेत्रको गुनासो रहन्छ क्या, खास गरी 3 तहको सरकार समन्वयको विषयलाई लिएर निजी क्षेत्रले बेला बेलामा गुनासो गर्छन्।
हजुर,
बूढानीलकण्ठ नगरपालिका जो काठमाडौँ उपत्यकाभित्रका 18वटा नगरपालिकामध्ये अलिक फरक जस्तो देखिएको नगरपालिका छ, त्यो नगरपालिकाभित्र चाहिँ समन्वयको कुनै समस्या छैन।
छैन छैन, हामी यो मेला त एउटा मेलाको रूपमा मात्रै पो आयोजना हो भन्ने बुझाइ छ मानिसहरूमा, तर हामी चाहिँ केमा चिर्न चाहन्छौँ भने हामीले रोजगार लक्षित गरेर 1.5 वर्ष अगाडिदेखि नै उद्योग कल कारखानाहरूको अनुगमन गरेका छौँ। 2 वर्ष आज यो हामी कार्यकाल भएको 2.5 वर्ष भयो। हामी कार्यकालमा निर्वाचित भएको लगत्तै हामीले श्रमिकहरूलाई पञ्जीकरण गरेका छौँ। नगरपालिकाभित्र अनौपचारिक क्षेत्रका र स्वरोजगारमा रहेका कामदार श्रमिकहरू कति रहेछन् भनेर हामीले पञ्जीकरण गरेका छौँ। र कल कारखानामा अनुगमन गर्न जाँदाखेरि कल कारखानाको सञ्चालक जो मालिक हो र जो श्रमिक हो अथवा रोजगारदाता र रोजगारी गरिरहेकाहरूको बिचमा इन्टरेक्सन पनि गरेका छौँ। त्यो गर्दाखेरि नगरपालिकामा तपाईँलाई यो यो सुविधा हुन्छ, स्वास्थ्यको सुविधा हुन्छ, कानुनी परामर्शको सुविधा हुन्छ, होइन? त्यसकारण श्रम ऐन 2074 यस्तो यस्तो भनेको छ, तपाईँले आफ्नो श्रमिकहरूलाई त्यो अनुसारको चाहिँ भरण पोषणका कुराहरूमा रेखदेख गर्नुभएको छ कि छैन, होइन? कुनै चाहिँ समस्या पर्यो भने नगरपालिकामा यस्तो खालको चाहिँ कानुनी उपचार पनि हुन्छ भन्दै हामीले चाहिँ यसरी अनुगमन गर्दाखेरि केही केही डेटा पनि लिँदै र आफ्ना कुराहरू पनि राख्दै जाँदाखेरि हाम्रो नगरपालिकामा पनि राम्रो राम्रो अघि मैले भनेका ठुल्ठुला कम्पनीहरू हाम्रो नगरपालिकाभित्रै उत्पादन गरिरहेको छ। एउटा पस्मिना कारखाना छ, 15वटा देशमा उहाँको पस्मिना निर्यात गर्छ।
पस्मिना निर्यात गर्छ,
सोनाम ब्रान्डको हेर्नु देशभरि कति सय चाहिँ उहाँको चाहिँ के भन्छ सोरुमहरू छ। क्यालिबर सुज खोज्ने नेपालको ब्रान्डिङ सुज हो, होइन? अर्को तपाईँ यो के भन्छ मैले लगाइरहेको छु यो कोट, यो अल्लो, यो 15-20वटा देशमा जान्छ।
अल्लो
ठुल्ठुलो यसको चाहिँ कारखाना हाम्रो नगरपालिकामा छ, होइन?
कारखाना पनि बुढानीलकण्ठमै छ। भनेको तपाईँहरूले चाहिँ अब मान्छेहरूको आरोप हुन्छ नि, बजेट सक्नका लागि अब आर्थिक वर्षको यो चरणमा आइपुग्दाखेरि अब के गरेर बजेट सक्ने त, यस्तै यस्तै गरेर बजेट सक्ने, त्यही बजेट सक्न मेयर उपमेयर वा नगरपालिका लाग्यो भन्नेहरूलाई मुख टालिने गरी तपाईँहरूले काम गरिरहनु भएको छ गम्भीरतापूर्वक।
हजुर, बजेट सकिने होइन, यो सस्टेनेबल हाम्रो गोल छ नि, दिगो विकास लक्ष्यमा गरिबी हटाउने पहिलो प्राथमिकता हो हाम्रो नगरपालिकाको, परनिर्भरता हटाउने हाम्रो प्राथमिकता हो।
दिगो विकास लक्ष्य
त्यसमा के हो त भन्दाखेरि आर्थिक रूपान्तरणका कुराहरू गर्नु पर्यो, होइन? आर्थिक इकोनोमीसँग चाहिँ हामी कसरी जोडिने भन्ने कुरा गर्नु पर्यो। विकास भनेको चाहिँ खालि ढल बनाउने, बाटो बनाउने, चिल्लो बाटो बनाउने अनि एकदम बिजुली बत्ती बाल्ने, सडक बत्ती अहिले सबैतिर डिमान्ड, अब लगभग सडक पुग्यो ठाउँमा। अहिले नागरिकहरूको डिमान्ड सडकमा बत्ती चाहियो, चोरी लाग्यो अब सिसी क्यामेरा राखिदिनु पर्यो। हेर्नुहोस् है, हजुर हो।
समयअनुसार विकासको परिभाषा परिवर्तित हुँदै गएको छ,
अब तपाईँले बाटो त बनाउनु भयो, दिनदिनै सफा गर्नु पर्यो, ब्रुमर राख्नु पर्यो, हेरालु राख्नु पर्यो। अब यो नागरिकहरूको अहिले लोकतान्त्रिकरणमा यति धेरै चाहिँ सरकार, तीन तहको सरकारले काम गरिरहेछ, तर पनि स्थानीय सरकारको सबभन्दा बढी अधिकार क्षेत्र पनि छ र जनताले सबभन्दा नजिकबाट महसुस गर्ने सरकार पनि भएको हुनाले हामी अलि बढी पब्लिकसँग ठोकिन्छौँ।
जनताले महसुस गर्ने गरी काम गर्नुहुन्छ।
हजुर, त्यसकारण यो काम चाहिँ खालि बाटो बनाउनु होइन, यो धारा बिजुली अथवा सिसी क्यामेरासँग सम्बन्धित छैन। यो चाहिँ मान्छेमा काम गर्ने भक्तिभाव जगाउनु र यहीँभित्र थुप्रै कामहरूको सम्भावना छ जसले हाम्रो इकोनोमी डेभलप गर्छ। त्यसकारण हजुर बेरोजगार युवालाई रोजगारी दिन्छ,
बेरोजगार युवालाई रोजगारी दिन्छ र रोजगारी दिएपछि परिवारको समृद्धिसँग जोडिया छ हरेक व्यक्तिको,
आफ्नो आफ्नो सबैको पारिवारिक स्तर उन्नति हुन्छ, समाजको स्तर उन्नति हुन्छ। समाजको स्तरीकरणमा त चाहिने भनेको त इकोनोमी हो नि त। हामी त्यो कुरामा गर्दैछौँ। यो बजेट खर्च होइन, यो हामी वित्तीय सुशासन सहितको सामाजिक सुशासन कायम गर्ने कुरा हो यो। यसमा फेरि नगरपालिका त एउटा के भन्छ प्रबन्ध मिलाउने मिडिएटर मात्रै हो, व्यवस्थापक मात्रै हो।
एउटा व्यवस्थापक मात्रै हो।
यसमा सहभागी को हुने, स्टल कसले राख्ने? नगरपालिकाभित्रको रोजगारदाताहरूले, नगरपालिकाले नै हुर्काएको बढाएको उद्यमीहरूले, होइन? स्टल घुम्न को आउने? उहाँहरूकै छोराछोरी जो रोजगारी खोजिरहनु भएको छ, जो एउटा क्यारियर खोजिरहनु भएको छ, म कता जाने? अर्को पनि भन्छु म, क्यारियरमा चाहिँ म यता जाने कि विदेश जाने कि विदेश जाने कि क्यानाडा जाने कि अस्ट्रेलिया जाने कि, कन्फ्युजन छ भने हामीले केही युवाहरूलाई साइकोमेट्रिक परीक्षण गर्दैछौँ। यसले चाहिँ उसको रुचि केमा छ, खुबी केमा छ, ऊ करियरमा चाहिँ अल्मलिरहेको छ। म यहाँ हामीले यो सिटिभिटी र हेल्भेटास प्रोजेक्ट छ, अनि त्यसको चाहिँ इन्स्योर परियोजना पनि छ।
त्यो परीक्षण चाहिँ कसरी गर्नुभयो?
विशेष गरी सिटिभिटीको माध्यमको मार्फत स्किल टेस्टको पनि र साइकोमेट्रिक परीक्षण पनि हामी गर्दैछौँ। र अलमल हुने युवाहरूको यो साइकोमेट्रिक परीक्षण गरेर तपाईँको खुबी यसमा देखिन्छ तर रुचि यतातिर गयो, त्यसकारण तपाईँ यतातिर जान चाहिँ ठिक हो कि भनेर हामी त्यहाँ दिन्छौँ, काउन्सिलिङ नै गर्छौँ, क्लास चलिरहन्छ।
त्यो गाइडलाइन पनि दिनुहुन्छ।
तल पेरिफेरीमा चाहिँ के भन्छ स्टलहरू अवलोकन भ्रमण हुन्छ, होइन? अनि त्यहीँ पनि सडनली उहाँले आफ्नो विषयमा काउन्सिलिङ गर्नुहुन्छ, फर्म भराउनुहुन्छ। माथि हाम्रो हलमा चाहिँ करियर काउन्सिलिङको क्लास हुन्छ।
अनि एक ठाउँमा यो साइकोमेट्रिक परीक्षण हुन्छ, त्यो तहको तयारी छ हाम्रो।
त्यो तहको तयारी गर्नुभएको छ तपाईँहरूले। अब यस्तो राम्रो तयारी गर्नुभएको छ, यसरी नगरपालिकालाई समृद्ध बनाउनको लागि हरेक नागरिक समृद्ध हुनुपर्छ, हरेक नागरिक योग्य नागरिक रोजगार पाउनुपर्छ भनेर अभियान चलाइरहँदाखेरि अब हाम्रो देशमा तीन तहको सरकार भनिन्छ नि, गाउँ गाउँमा सिंहदरबार।
हजुर,
अब तीन तहको सरकारमध्ये तल्लो तहको सरकार जनताको घर दैलोको सरकार, जनतासँग दैनिक ठोक्किने, जनताको घर व्यवहार मिलाउने सम्मको सरकार, स्थानीय सरकार, त्यसको जिम्मेवारी तपाईँले लिइरहँदाखेरि, तपाईँहरूले काम गरिरहँदाखेरि प्रदेश र सङ्घ सरकारसँगको समन्वयको अवस्था चाहिँ कस्तो छ?
समन्वय ठिक ठिक छ, त्यस्तो नराम्रो पनि छैन। एकदम राम्रो गरिदिनु भयो भन्ने इम्प्रेसन पनि पाल्न पाइया छैन, राख्न पाइया छैन।
प्रदेश सरकार छ भन्ने महसुस भएको छ कि छैन?
महसुस चाहिँ छ, महसुस छ। तर हामीलाई प्रब्लम के हुन्छ भने यही मेलामा जस्तो बागमती प्रदेश सरकारले हामीलाई केही सपोर्ट गर्नु भएको छ, तर सहकार्यको अर्थ पैसा दिएर होइन नि, होइन? त्योसँग जोडिनु पर्ने ज्ञानको कुरा होला, उसलाई कति एक्नोलेजमेन्ट गर्ने कुरा होला, उसले गरेको कामको मूल्याङ्कन, इभ्यालुएसन, मोनिटरिङको कुरा होला, होइन? अनि उसलाई पर्दाखेरिको साह्रो गाह्रो अप्ठ्यारोमा चाहिँ गार्जियनसिप दिने कुराहरू होला। यसमा चाहिँ विकनेस छ। जस्तो अहिलेको यो काममा पनि हामीलाई बागमती प्रदेश सरकारको तर्फबाट शिक्षा तालिम केन्द्र मार्फत रिप्रेजेन्टेटिभै हुनुहुन्छ। हामीले यो वृत्ति मेलाको एउटा कमिटी बनाएका छौँ, हामीले कमिटीमै उहाँलाई राखेका छौँ। यसकारण हामीसँग सहयोग छ, तर पैसाको मात्रै सहयोगले पुग्दैन। यसलाई रेखदेख गर्ने कुरा उहाँहरूको दायित्व र जिम्मेवारी हो। हामीलाई यति धेरै भ्याइ नभ्याइ छ, समय दिनै पुग्दैन। यो दिन चाहिँ 24 घन्टा दिन भइदिए हुन्थ्यो, सूर्य नअस्ताए हुन्थ्यो भन्ने हुन्छ कामको भोल्युम हेर्दा। किनभने बूढानीलकण्ठ नगरपालिका काठमाडौँमा जनसङ्ख्याको दृष्टिकोणले साह्रै ठुलो नगरपालिका हो, होइन? अब 1,80,000 जनसङ्ख्या 78 सालको जनगणनाले, तर यहाँ 5 लाख मान्छे बसोबास गर्नुहुन्छ। त्यो 5 लाख मान्छेको सरकार हो भन्ने कुराको अपनत्व हामीले लिइरहनु पर्दाखेरि हामीलाई कामको भोल्युम असाध्यै ठुलो छ। त्यसकारण हामी के चाहन्छौँ, जस्तो यो वृत्ति मेला भनेर हामीले अलरेडी प्लानिङमै बजेट छुट्याएका हुन्छौँ, होइन? यो प्लानिङमा बजेट छुट्याइरहँदाखेरि, कार्यक्रमहरू छुट्याइरहँदाखेरि हामीले सरकारलाई हाम्रो नीति, कार्यक्रम, बजेट सबै जानकारी गराउँछौँ, एक एक प्रति दिन्छौँ पनि। तर त्यसको अर्थ के हो त भन्दाखेरि हामीलाई गाइडेन्स भइदिए हुन्थ्यो सरकारको।
भनेको हाम्रो अभिभावक प्रदेश सरकार हो भन्ने महसुस हुन सकेन, सङ्घ सरकारबाट पनि त्यस्तै होला।
हो, हजुर हजुर, त्यस्तै छ। खालि सरकारको अर्थ चाहिँ कुनै शीर्षकमा बजेट पठाउनु, सशर्त अनुदान होस् अथवा चाहिँ अन्य खालको चाहिँ भौतिक पूर्वाधारमा आउने चाहिँ अनुदानहरू होस्, होइन? अब हुन त यो बजेटको प्रक्षेपण नै हाम्रो वित्तीय आयोगले गरेर पठाउने हो, होइन? तर जसरी पठाए तापनि बजेटको सुनिश्चितता हुनु र नहुनु एउटा कुरा हो, तर माथिल्लो सरकारले तल्लो सरकारले गरेका काम कर्तव्यहरूलाई जस्तो इनोभेटिभ काम गरेको छ भने उसलाई उत्प्रेरित गराउने, होइन? कुनै चाहिँ त्रुटि कमजोरी भएको छ कि त्यो कुराको अनुगमन गर्ने र बेस्ट प्र्याक्टिस गरेको छ भने त्यसको प्रसार गरिदिने, त्यो जिम्मेवारी त अलि माथिल्लो सरकारले गरिदिँदा हुन्थ्यो नि भन्ने लाग्छ हामीलाई चाहिँ।
माथिल्लो सरकारको, तर त्यो महसुस हुन सकेको छैन,
त्यो महसुस हुन चाहिँ अलिक सकेको छैन।
त्यही भएर त सङ्घीयतामाथि प्रश्न उठिरह होला।
अब यस्तो छ, सङ्घीयतामाथिको प्रश्न चाहिँ अलि यो चाहिँ राजनीतिक कुरा भयो, होइन? सङ्घीयता फेरि यो जतिको लाइट फुल व्यवस्था अरू हुन सक्दैन। यो यति लाइट हुने, एकदम डिलाइट, सबैले देख्न सक्ने पारदर्शितापूर्ण सरकार हो यो। जनताको छोराछोरी आफै शासक भएर शासन सत्ता चलाउने यति महत्त्वपूर्ण सरकार हो। त्यसकारण यो माथिको प्रश्न चाहिँ फेरि फरक कुरा हो, यो राजनीतिक कुरा हो, यतातिर हामी नजाउँ। तर अधिकार पाइरहँदाखेरि हिजो त हामी नै लडेर ल्याएको सरकार हो, व्यवस्था हो नि, यसलाई सुदृढीकरण गर्ने, सुदृढ बनाउने, यसका उपलब्धिहरूलाई रक्षा गर्ने भनेको के हो त भन्दाखेरि आज हामीले गरेको असल अभ्यासहरूले हो।
भनेको जिम्मेवारीमा भएकाहरूले असल अभ्यास गर्न सकेनन्।
यो असल अभ्यास गर्न सकेन भन्दा पनि असल अभ्यासलाई आफ्नो ढङ्गबाट यो प्रणाली वाइज गर्न सकेन भन्ने हो कि भन्ने लाग्छ मलाई।
अधिकारको बाँडफाँडमा पनि त्यस्तै लफडा छ,
अधिकारको बाँडा पनि लफडा छ। अब एकल अधिकारको सूची र साझा अधिकारको सूची संविधानले चाहिँ भनिदियो, होइन, प्रष्ट पारेको छ, तर त्यसमा ठोकिन्छ।
प्रष्ट पारेको छ, तर
जस्तै शिक्षा माध्यमिक तहसम्म स्थानीय पालिका भन्यो, केही ऐन बनाउन लाग्यौँ हामीले, प्रधान अध्यापक चाहिँ खुल्ला परिवेशबाट छनौट गर्नुपर्छ भनेर हामीले गर्दाखेरि मुद्दा लाग्यो, त्यो पेन्डुलुम बन्यो। कुनै पनि विषय भनेको मैले होइन। अब न्यायिक समिति हामीले मुद्दा मामिलाहरू हेर्छौँ, काम गर्छौँ। असाध्यै धेरै चाहिँ मलाई लाग्छ जिल्ला अदालतमा हुने त्यो मुद्दाको भार धेरै न्यूनीकरण गरिदिएछ स्थानीय तहको चाहिँ न्यायिक समितिहरूले।
न्यायिक समितिले,
तर त्यसको मोनिटरिङ कसले गर्ने? श्रीमान न्यायाधीश चाहिँ एकपटक आउनुहुन्छ न्यायिक समितिले गरेको कामहरू हेर्नलाई, अनुगमन गर्नलाई। That's all. आफूलाई चाहिँ कस्तो लागिरहेको हुन्छ नि, मैले यति अब्बल काम गरेको छु, यति राम्रो हामीले पर्फर्मेन्स गरेको छु, यो कसैले हेरिदिए हुने नि भन्ने हुन्छ हामीलाई चाहिँ होइन।
तर त्यो भएको छैन।
तर त्यो भएको छैन।
अब यति भनिरहँदा यही रोजगार मेलाकै अन्तिम प्रश्न सोध्छु म। अब तयारी लगभग 3 गते, 2 र 3 गतेका लागि तपाईँहरू दौडधुपमा हुनुहुन्छ।
हजुर,
अहिले भन्नुभयो त्यो रातिको 12 घन्टा जुन अँध्यारो हुने समय छ त्यो पनि अँध्यारो नभइदिए हुन्थ्यो जस्तो महसुस भइरहेको छ तपाईँले भनिरहँदाखेरि।
समय हजुर हुन्थ्यो।
अब तपाईँको मेलामा त बागमती प्रदेश सरकारको एक हिसाबले सहयोग छ। अब अनुगमन, यो अवलोकनका लागि दौडधुप होला, त्यहाँ व्यवस्थापन गर्न नि तपाईँहरूलाई तनाव होला, त्यो किसिमको दौडधुप त होला राजनीतिक रूपमा होइन, नेताहरू मन्त्रीहरू बोलाउनु भयो होला।
हजुर,
अब अन्तिम तयारी भनौँ न, सबै चिज भनेको निजी क्षेत्रसँगको छलफल, युवाहरूलाई जानकारी दिने होइन, नगरभित्रका आम जनतालाई यो विषयमा जानकारी दिने र तपाईँहरू जो जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँहरूले समेत सबै चिज गर्नुपर्ने काम जति सबै तयारी गरेको अवस्था चाहिँ कस्तो छ?
हामीले बेरोजगारको डाटा सङ्कलन गऱ्यौँ, घर घर डोर टु डोर जान भ्याएनौँ। आह्वान गर्दाखेरि जति आउँछ त्यसलाई हामीले डेटामा राख्यौँ होइन, त्यसलाई हामीले एउटा डेटा कलेक्सन गऱ्यौँ। र त्यो बेरोजगारको डेटा कलेक्सन भइरहँदाखेरि कस्तो खालको बेरोजगारी हो अथवा ऊ सिप भएको नभएको भन्ने कुरा एउटा छनौट त्यसमा पुग्छौँ। दोस्रो कुरा हामीलाई जसले रोजगारी दिने हो उहाँहरूलाई कमिटमेन्ट गराउने फर्म भर्यौँ। कुनै एउटा रिसोर्टले मलाई यो खालको चाहिँ हाउसकिपिङमा यति, कुकमा यति, होइन, क्लिनरहरू यति भनेर मैले उदाहरण दिएको, यति चाहियो भनेर यति चाहियो र यतिलाई हामी ओजेटी भनेको इन्टर्न गराउन सक्छौँ।
सक्छौँ।
त्यो हामीले उहाँलाई चाहिँ तिनवटा अप्सन दिएका छौँ। तपाईँ इन्टर्न कसलाई गराउन सक्नुहुन्छ, काम कसलाई दिन सक्नुहुन्छ, सिधै ट्रेनिङ दिन सक्नुहुन्छ कि हुन्न? सिधै हामीलाई त ट्रेनिङ चाहियो, हामीलाई त ट्रेनिङ चाहियो भनेर पनि हुन्छ नि त, तालिम चाहियो भनेर पनि हो।
भनेको क्याटेगोरी छुट्याउनु भएको छ।
तिनवटा कुरा उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुभएको छ। यतिलाई हामी यति दिनसम्मलाई स्किल ट्रेनिङ दिन सक्छौँ, यो खालको स्किल भएकोलाई हामी रोजगारी दिन सक्छौँ तत्काल, र यो खालको चाहिँ स्किल म्यान पावर आयो भने हामी उहाँलाई इन्टर्नको लागि गराउन सक्छौँ भनेर हामीले यो कम्प्लिट गऱ्यौँ। र रोजगारदाताहरूले को कोले स्टल राख्ने त्यो कम्प्लिट भइसक्यो।
कति स्टल बस्ने भए?
स्टल चाहिँ करिब 40-42वटा स्टल हुन्छ।
42वटा रोजगारदाताहरू त्यहाँ हुन्छन्।
हजुर, रोजगारदाता र काउन्सिलरहरू हुन्छ। र यसको हाम्रो प्रचारको शैली चाहिँ हामीले यो मेलाको करिब 20 दिन अगाडि एउटा सञ्चारकर्मी भेटघाट गऱ्यौँ। आज अन्तिम सञ्चारकर्मी भेटघाट आज 3 बजे नै छ अहिले। यसकारण यो पनि यो मार्फत पनि गइरहेका छौँ र सबै जनप्रतिनिधिहरूले आफ्नो आफ्नो सञ्चार माध्यम के अरे सञ्चारको यो सञ्जाल मार्फत आह्वान, भिडियो अपिल आह्वान गरेका छौँ, स्ट्याटसहरू आह्वान गरेका छौँ, नगरपालिकाभरिको हाम्रो चाहिँ डिजिटल बोर्डहरूमा सूचना जारी गरेका छौँ, चोक चोकमा हामीले ब्यानरहरू राखेर प्रचार प्रसार हजुर लगभग तयारी पुरा भएको छ।
भनेको अन्तिम तयारी लगभग पुरा भएको छ। अब अर्को चाहिँ अहिले तपाईँले अलिकति विषय कोट्याउनु भएको थियो, न्यायिक समितिको विषय तपाईँले अहिले भन्नुभयो नि आफूले गरेको काम कसैले अनुगमन गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो। अब उपप्रमुखको रूपमा तपाईँले न्यायिक समितिको नेतृत्व गर्नुभएको छ, त्यहाँ सकेसम्म पारदर्शी ढङ्गले सबैलाई न्याय पुग्ने गरी न्याय दिने गरी काम गरिराख्नु भएको छ।
हजुर,
अर्को तपाईँको जिम्मेवारीभित्र राजस्वको कुरो छ, अर्को चाहिँ अनुगमन बजार र योजनाको अनुगमन। यी यति धेरै काम तपाईँको कार्यक्षेत्र छ नि, कतिको सहज छ भ्याउनलाई?
गाह्रो छ मलाई। अब गनेरै चाहिँ म 13वटा समितिको संयोजक, अब नगन्दाखेरि अस्ति उपमेयरहरूले भन्नुभयो हाम्रो उपमेयर सञ्जाल छ, उपमेयर उपाध्यक्ष सञ्जाल, यो चाहिँ मेयर फोरमभन्दा एक्टिभ छ। अनि अस्ति उपमेयरज्यूहरूले के भन्नु भने कहाँ 13वटा मात्रै, 17वटा 18वटा हो भन्नुभयो, सायद कतिवटा हो गन्नुपर्छ। त्यसमा यो न्यायिक समिति संविधानले क्रिएट गरिदिएछ, योजना आयोजना अनुगमन समिति स्थानीय सरकार सञ्चालन ऐनले नै भनिदिएको छ, राजस्व परामर्श पनि त्यो स्थानीय सरकार सञ्चालनले भनेको छ। त्यो बाहेकको सामाजिक विकाससँग लक्षित भएर आउने, चाहे तपाईँ महिला बन्नुहोस्, बालबालिका बन्नुहोस्, ज्येष्ठ नागरिक बन्नुहोस्, अपाङ्गता बन्नुहोस्, द्वन्द्व पीडित बन्नुहोस्, होइन, एकल महिला बन्नुहोस्, HIV सङ्क्रमित बन्नुहोस्, हरेक टपिकहरू उपप्रमुखको लक्षित हुन्छ। अनि सङ्घ संस्था सहकार्य पनि। त्यो पछाडि अनुगमन भनेको हामीले बुझ्दा बजार अनुगमन मात्रै बुझ्छौँ, टोटल अनुगमन हो, के अरे बजार अनुगमन र योजना अनुगमन मात्रै भन्ने बुझ्छौँ। टोटल उद्योग, कल कारखाना, सङ्घ संस्था, विद्यालय, होइन, अब काहीँ कुनै उजुर बाजुर आयो भने त्यो पनि। अनि यो टोटल अनुगमन गर्दाखेरि यति धेरै कामको लोड छ, बिहान उठेदेखि हामी बेलुका एकदमचोटि राति पुग्ने हो, घरमा सबैको अनुहार हेर्न पनि पाइया हुँदैन। त्यसैले मैले अघि भने यो दिन चाहिँ 24 घन्टा सूर्य उदाइरहे हुन्थ्यो भन्ने फिल के समय नपुगेर, यसकारण। तर यति हुँदा पनि कामको पर्फर्मेन्समा ढुक्कले भन्न सक्छौँ हामीले बूढानीलकण्ठ नगरपालिकाको हाइटलाई एउटा पिकमा मेन्टेन गरेका छौँ। तपाईँहरूलाई उदाहरण भन्न चाहन्छु, 4 वर्ष अगाडि हाम्रो आन्तरिक स्वमूल्याङ्कन भन्ने हुन्छ, यसमा 60 मार्क्स रहेछ 100मा। यो चाहिँ सामाजिक विकास मन्त्रालयले जिल्ला समन्वय मार्फत मूल्याङ्कन गर्छ। हामीले उनीहरूले माग गरेको डकुमेन्टहरू पुरा गरिदिन सक्नुपर्छ सबैको। त्यसमा 60बाट 80, होइन, 80बाट 83, 83बाट अहिलेको हाम्रो अर्निङ पोइन्ट 89.75 हो। यो हाम्रो 100मा चाहिँ प्राप्त गरेको मार्क्स हो। यसमा न्यायिक समितिको मात्रै 4 इयर्सदेखि कन्टिन्यू 100% हो, 100मा 100। यसमा विषयगत छुट्याएको हुन्छ, जस्तो सुशासनमा कति, भौतिक पूर्वाधारमा कति, सामाजिक विकासमा कति भनेर छुट्याएको हुन्छ। त्यसकारण यो सबै जिम्मेवारीको क्रोनिक एउटा हुन्छ, कहिलेकाहीँ हेक्टिक जिम्मेवारी छ, होइन, असाध्यै धेरै हामीलाई समय भ्याउ नभ्याउ हुँदाखेरि पनि काम चाहिँ व्यवस्थित ढङ्गले जति भने पनि उठाउन सकेको छैन कि जस्तो लाग्छ। तर सबै क्षेत्रको काम हामीले एउटा लेभलमा उठाएका छौँ, मेन्टेन गरेका छौँ।
बुढानीलकण्ठले आफूलाई अब्बल साबित गर्न हर तरहले प्रयास गरिरहेछ।
अब्बल साबित गर्न केही चिज कमी गरेका छैन। तर न्यायिक समितिमा चाहिँ भन्नुपर्दाखेरि यो अरू अरू समितिभन्दा न्यायिक समितिमा एउटा न्यायिक निरूपण गर्ने ठाउँमा बस्दा न्यायिक समितिको संयोजकको रूपमा चाहिँ सबभन्दा बढी कसैको पनि दबाब झेल्नु नपर्ने, कसैको प्रभाव पनि झेल्नु नपर्ने, निष्पक्षता, न्यायिक मनले काम गर्न पाउँदा चाहिँ मलाई सबभन्दा बढी गौरव र आनन्द महसुस हुन्छ। र हामीले एउटा रेकर्ड पनि ब्रेक गऱ्यौँ 2 वर्ष यता, सबभन्दा बढी मेलमिलाप मार्फत विवादको निरूपण गर्ने भनेर हामीले नै आफूले आफूलाई रेकर्ड ब्रेक गरेको, अरूसँग तुलना गरे होइन मैले। नत्र विगतमा के हुन्थ्यो भने 2 वर्ष अगाडि चाहिँ अदालत फरवार हुने अलि बढी हुन्थ्यो अथवा निर्णय गर्ने अलि बढी हुन्थ्यो। तर अहिले हामीले मेलमिलाप मार्फत मिलाएको रेकर्ड जोड दिएका छौँ र 2 वर्ष भयो।
मेलमिलापमा जोड दिनुभएको छ।
अहिले हामी यो अरू कुनै पालिकाले गरेको छ जस्तो लाग्दैन। अहिले हामी नागरिकसँग न्यायिक समिति भनेर दैलो दैलोमा गइरहेका छौँ। अस्ति वडा नम्बर 1 मा बाट सुरु गऱ्यौँ, असाध्यै राम्रो भयो। अब वडा नम्बर 6 मा जाँदैछौँ। यो नागरिकसँग न्यायिक समिति भनेर न्यायिक समिति चाहिँ पब्लिकको लेभलमा गएर उहाँहरूको कुरा सुन्ने र न्यायिक अभ्यासको विषयमा अन्तर्संवाद गर्ने कार्यक्रम गरिरहेछौँ।
अब अन्तिममा चाहिँ तपाईँहरूको काठमाडौँ उपत्यकाको मेयर उपमेयरको एउटा फोरम छ, मेयर्स फोरम।
हजुर,
त्यही बुढानीलकण्ठमा आयोजना भएको एउटा कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मेयर्स फोरमलाई केही आरोप लगाउनु भयो, केही प्रश्न उठाउनु भयो र उहाँले त्यो बैठक बहिष्कार गर्नुभयो, खास गरी फोहोर व्यवस्थापनको सन्दर्भमा। यो काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकाहरू बिचको द्वन्द्व होइन, र पछिल्लो समय त खास गरी बालेन्द्र शाह र बाँकीहरू मेयर उपमेयर बिचको द्वन्द्व जस्तो देखिन्छ नि। फोहोर व्यवस्थापनको सन्दर्भमा यो द्वन्द्व चाहिँ किन देखियो?
यो द्वन्द्व महानगरको प्रमुखजीको आफ्नो खालको चाहिँ एउटा स्टारडम देखाउनको लागि गरेको स्टन्ट हो। नगर प्रमुखजीको रूपमा यदि गर्नुहुन्थ्यो भने यो उहाँको गलत कदम हो। त्यसकारण नगर प्रमुखको हैसियतमा नभएर बालेन्द्र शाहको रूपमा उहाँले एउटा स्टारडम देखाउनको लागि एउटा स्टन्ट गर्नुभयो। त्यो कुरा किन प्रमाणित भयो भने त्यति बेला उहाँले एउटा फोहोर व्यवसाय गर्ने कम्पनी, के अरे अन्तर्राष्ट्रिय कम्पनीसँगको विषयलाई लिएर भन्नुभएको थियो र आफू बाहेक सबै 17 पालिकाले चाहिँ त्यसको पैसा खाएर बैठक गर्यो भन्ने आशयले गर्नु आफै बैठक छोडेर जाने अनि आफैले यो खालको गाली र निन्दा र भत्सना गर्ने काम उहाँले असाध्यै निन्दनीय ढङ्गले गर्नुभयो। त्यसकारण यो विषयलाई म खास उठाउनै चाहदिनँ थिएँ, किनभने त्यो बूढानीलकण्ठ नगरपालिकाले नै आयोजना गरेको, मतलब होस्टिङ गर्ने जिम्मेवारी पाएको थियो। हाम्रो मेयर्स फोरमको बैठक चाहिँ पालिकै वाइज एउटा एउटा पालिकामा गर्ने र उसैले होस्ट गर्ने जिम्मेवारी हुन्छ। त्यति बेला बूढानीलकण्ठ नगरपालिकाको जिम्मेवारी थियो र त्यो कार्यक्रममा सहजीकरण पनि म आफैले गरिरहेको थिएँ। त्यसकारण यो चाहिँ उहाँले त्यो आशयले मतलब त्यो जसरी गर्नुभयो त्यो गलत हो। र आज हामीले किन पनि गलत भन्छौँ भने त्यो संस्था रहन्जेलसम्म हामीले अरू विकल्पमा जान पाएनौँ। त्यसकारण यो चाहिँ नेपाल सरकारले नै जिम्मा लिनुपर्छ कि त उसँगको एमओयु खारेजी गर्नुपर्छ कि उसैलाई काम गराउन सक्नुपर्छ। होइन भने हामी नगरपालिकाहरू हाम्रो आफ्नो विकल्पमा जान तयार छौँ, हामीले बजेट पनि छुट्याएका छौँ, नीतिमा पनि लेखेका छौँ भनेर हामीले त्यति बेला तत्कालीन सम्माननीय प्रधानमन्त्री के भन्छ प्रचण्डज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले सबैले गएर सबै चाहिँ रिपोर्टसहित एउटा चाहिँ डेलिगेसनसहित पत्र बुझाइसकेका छौँ र त्यो अब सरकारको जिम्मेवारीमा गइसकेको छ।
भनेको अहिले चाहिँ काठमाडौँ उपत्यकाभित्र फोहोर व्यवस्थापनसँग सम्बन्धित समस्या तत्कालका लागि छैन।
तत्कालका लागि त्यो त्यति बेलाको कन्फ्लिक्ट चाहिँ छैन अहिलेलाई, त्यो छैन। तर फोहोर मैला व्यवस्थापन चाहिँ पेचिलो कुरा हो। अब हामी आफ्नो ढङ्गबाट जाने कि अथवा एउटै मोडालिटीमा जाने भन्ने विषय चाहिँ अझै पनि छलफलको विषय बन्न सक्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँसम्म बोलाएर हाम्रो विचार राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। र यो चौथौँ रोजगार तथा वृत्ति मेलामा मलाई हेरिरहनुभएका, सुनिरहनुभएका बूढानीलकण्ठ नगरवासी र सबै काठमाडौँ उपत्यकावासीलाई हाम्रो मेला अवलोकनमा हार्दिक निमन्त्रणा पनि गर्दछु। माननीय शिक्षा मन्त्री विद्या भट्टराईज्यूले यो कार्यक्रमको समुद्घाटन पनि गर्दै हुनुहुनेछ फागुन 2 गते बिहान 9 बजे। हस्, धन्यवाद।
हस् हस्, उहाँ हुनुहुन्थ्यो बूढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख अनिता लामा। उहाँसँग हामीले चौथो रोजगार तथा वृत्ति मेला र यसको विशेषताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।